नमस्कार साथीहरू, म हो शिव र स्वागत छ तपाई सबैलाई हाम्रो युट्युब च्यानल एसएन टेक न्युजमा। साथीहरू, तपाई आफ्नो मोबाइलमा स्प्लिट स्क्रिन यानि कि मल्टिटास्किङको प्रयोग कसरी गर्ने यसबारेमा बताउन गइरहेको छु। यदि तपाईलाई मल्टिटास्किङ के हो भन्ने थाहा छैन भने तपाई अहिले मोबाइलको स्क्रिनमा हेर्न सक्नुहुन्छ। सेम टाइममा चाहिँ दुईटा एप्लिकेसन प्रयोग भइराखेको छ। यहाँनिर माथि युट्युब छ र तल चाहिँ फेसबुक छ, यानि कि सेम टाइममा म चाहिँ युट्युबको भिडियो पनि हेर्न सक्छु र फेसबुक पनि चलाउन सक्छु। यसको मतलब तपाई सेम टाइममा एउटै मोबाइलको स्क्रिनमा दुईटा एप्लिकेसन प्रयोग गर्न सक्नुहुन्छ। एउटा एप्लिकेसन युज गर्नको लागि अर्को एप्लिकेसनलाई चाहिँ बन्द गर्नु पर्दैन, तपाई सेम टाइममा दुईटा एप्लिकेसन युज गर्न सक्नुहुन्छ। साथीहरू, यो मल्टिटास्किङको प्रयोग मोबाइलमा कसरी गर्ने यो जान्नको लागि तपाई यो भिडियोलाई एकचोटि पुरा हेर्नुहोला। र यस्तै जानकारीमूलक भिडियोहरू अझै हेर्नको लागि यदि तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने तल रहेको रातो कलरमा सब्सक्राइब बटनलाई थिचेर च्यानललाई सब्सक्राइब गर्नुहोस् र साथसाथै आएको बेललाई पनि अन गर्नुहोस् र भिडियो मन परेमा भिडियो लाइक र सेयर पनि गर्नुहोला। साथीहरू, मोबाइलमा मल्टिटास्किङ प्रयोग गर्नको लागि तपाईले कुनै पनि एप्लिकेसन इन्स्टल गर्नु पर्दैन। यो सेटिङ तपाईको मोबाइलमा डिफल्ट नै रहन्छ। मोबाइलको स्क्रिनमा तल तपाई हेर्न सक्नुहुन्छ तीनवटा बटन दिएको हुन्छ, एउटा ब्याकको, त्यसपछि होमको र अर्को चाहिँ अप्सनको बटन दिएको हुन्छ। कुनै मोबाइलमा लेफ्ट साइड हुन्छ अप्सनको बटन भने कुनै मोबाइलमा चाहिँ राइट साइड हुन्छ। त्यो चाहिँ तपाई आफ्नो मोबाइलमा हेर्नुहोला। र त्यसपछि साथीहरू, यो जुन अप्सनको बटन छ यसमा चाहिँ तपाई क्लिक गर्नुहोस्। त्यसपछि साथीहरू, अब यहाँनिर हेर्न सक्नुहुन्छ एउटा अप्सन दिएको छ स्प्लिट स्क्रिनको। यो स्प्लिट स्क्रिनको अप्सन कुनै मोबाइलमा माथि दिएको हुन्छ भने कुनै मोबाइलमा चाहिँ तल दिएको हुन्छ, त्यो पनि तपाई हेर्नुहोला। र स्प्लिट स्क्रिन प्रयोग गर्नको लागि तपाईको मोबाइलको ब्याकग्राउन्डमा एकभन्दा धेरै एप्लिकेसनहरू चाहिँ रनिङ भएको हुनुपर्छ। साथीहरू, तपाईको मोबाइलको ब्याकग्राउन्डमा रनिङ भएको कुनै पनि एप्लिकेसनको स्प्लिट स्क्रिनको अप्सनमा चाहिँ तपाई क्लिक गर्नुहोस्। त्यसपछि तपाईलाई अब कुन एप्लिकेसन चाहिएको छ अर्को चलाउनको लागि त्यो एप्लिकेसन चुज गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर म सेटिङको अप्सन चुज गर्छु र त्यसपछि अब हेर्न सक्नुहुन्छ माथि चाहिँ हाम्रो जम्का भेट च्यानल ब्रोको चाहिँ लाइभ चलिराखेको छ भने तल मोबाइलको सेटिङ पनि मैले ओपन गरेको छु। माथि चाहिँ म लाइभ पनि हेर्न सक्छु, यानि कि युट्युब भिडियो पनि हेर्न सक्छु र तल हेर्न सक्नुहुन्छ यहाँनिर यो मोबाइलको सेटिङ कुनै गर्नु छ भने म सेम टाइममा भिडियो माथिको जुन युट्युबको भिडियो छ त्यो भिडियो बन्दै नगरिकन तलको सेटिङ पनि म मजाले गर्न सक्छु। र सेटिङको ठाउँमा फेरि कुनै अर्को एप्लिकेसन ओपन गर्नु छ भने त्यो सेटिङवाला जुन अप्सन छ सेक्सन त्यसलाई चाहिँ सेलेक्ट गर्नुहोला। त्यसपछि यहाँनिर ब्याक आउनुहोला र त्यसपछि साथीहरू फेरि चाहिँ तपाईँ यस अप्सनको बटनमा क्लिक गर्नुहोस् र त्यसपछि तपाईँ आफ्नो इच्छा अनुसारको एप्लिकेसन चाहिँ चुज गर्न सक्नुहुन्छ। यहाँनिर म फेसबुक चुज गरेको छु र अब तपाईँ माथि हेर्न सक्नुहुन्छ यहाँनिर युट्युब छ माथि ओपन भएको र तल चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ यहाँनिर फेसबुक ओपन भएको छ। र कुनै एप्लिकेसनको साइजलाई तपाईँ सानो ठुलो पनि गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर बिचमा एउटा कटआउटको अप्सन दिएको हुन्छ, यसमा तपाईँ औँला राखेर यसलाई चाहिँ जस्तै फेसबुकलाई यसरी माथितिर तन्काउँछु भने फेसबुकको स्क्रिन साइज अलि ठुलो भएको छ र माथि जुन युट्युबको सेक्सन छ त्यो चाहिँ अलि सानोमा देखिएको छ। यसरी चाहिँ तपाईँ सानो ठुलो पनि गर्न सक्नुहुन्छ तपाईँ आफ्नो इच्छा अनुसार। र फेरि यदि तपाईँलाई जस्तै कि माथि युट्युब छ न, युट्युबको जुन अप्सन छ जुन सेक्सन छ त्यसलाई चाहिँ यदि ठुलो बनाउन चाहनुहुन्छ भने फेरि त्यही कटआउटमा क्लिक गर्ने र यसरी तलतिर तन्काएर यसलाई पनि ठुलो बनाएर यसरी युट्युब च्यानल आफ्नो युट्युब भिडियोहरू पनि यसरी हेर्न सक्नुहुन्छ। र फेरि यदि तपाईँले अर्को एप्लिकेसन ओपन गर्नु छ भने जस्तै यहाँनिर फेसबुकको अप्सनमा म क्लिक गर्छु र त्यसपछि ब्याक आउँछु र अब यहाँनिर म चाहिँ क्रोम ब्राउजर ओपन गर्छु तल चाहिँ। र अब तपाईँ यहाँनिर हेर्न सक्नुहुन्छ माथि चाहिँ युट्युब छ भने युट्युब भिडियो पनि प्ले भइराखेको छ र युट्युबको कुनै पनि भिडियो म प्ले गर्न सक्छु भने तल चाहिँ यहाँनिर क्रोम ब्राउजर ओपन गरेको छु। र यहाँबाट चाहिँ तपाईँ केही सर्च पनि गर्न सक्नुहुन्छ। जस्तै क्रोम ब्राउजरमा मेरो च्यानलको नाम यहाँनिर टाइप गर्न गइरहेको छु र यहाँनिर मेरो नाम टाइप गर्छु र त्यसपछि सर्च गर्छु। हेर्न सक्नुहुन्छ मेरो फेसबुक पेज, त्यसपछि यहाँनिर इन्स्टाग्रामको आइडी र मेरो युट्युब भिडियोहरू सबै क्रोम ब्राउजरमा यहाँनिर सो भएको छ। साथीहरू, यसरी नै तपाईँ आफ्नो मोबाइलमा मल्टिटास्किङ गर्न सक्नुहुन्छ। सेम टाइममा एउटै मोबाइलको स्क्रिनमा दुईटा एप्लिकेसनहरू तपाईँ प्रयोग गर्न सक्नुहुन्छ। साथीहरू, म आशा गर्छु भिडियो तपाईँहरूलाई पक्कै पनि मन परेको होला। साथीहरू, भिडियो लाइक र सेयर गर्नुहोस् र तपाईँको मनमा लागेको कुनै पनि प्रश्न अथवा जिज्ञासाहरू छ भने तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोस्। र यस्तै भिडियोहरू अझै हेर्नको लागि यदि अझैसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। ल त साथीहरू, आजलाई यति नै। म फेरि पनि आउँछु नयाँ जानकारीको साथ नयाँ भिडियो लिएर। तबसम्मलाई बिदा चाहन्छु। हस् साथीहरू, टेक केयर एन्ड जय नेपाल।